Straight Forward with Sudarshan Shrestha.
Facebook, Twitter, YouTube यी मात्रै सामाजिक सञ्जाल थिएनन्, बरु नागरिकका दैनिकी थिए र छन्। गलत गर्नेले त जहाँ पनि गर्छ नि। यी सामाजिक सञ्जाल बन्द भए पनि चोर साधु हुँदैन, फटाहा मान्छे सज्जन हुँदैन। तर गलत काम भए भनेर नियमनका नाममा दर्ता हुन बोलाएको सरकारलाई नटेरेको भन्दै अहिले सामाजिक सञ्जालका विभिन्न प्लेटफर्म बन्द भएका छन्। फेसबुक बन्द भएपछि धेरैलाई जङ्गलको बीचमा लगेर छोडिदिएको जस्तो अत्यास भएको छ। ट्विटरमा गफिनेहरूको गफलाई अन्याय भएको छ। युट्युब बन्द हुँदा केटाकेटीदेखि बुढाबुढीसम्मलाई अप्ठ्यारो भएको छ। सरकारले देखाइदिन्छौँ शैलीमा सामाजिक सञ्जाल बन्द गर्दा समाजमा असामाजिक चर्चा र आलोचना सुरु भएको छ। कुरा गरौँ फेसबुकको। कम्ती रमाइलो थिएन फेसबुक दुनियाँ। अस्ट्रेलिया बस्ने नातिनीलाई हजुरआमाले मेसेन्जरमा भेट्थिन्। देशमा चाडबाड आउँदा सञ्जालमा छुट्टै रमाइलो हुन्थ्यो। सहर बसेको छोरो नाचेको, गाएको, हिँडेको, डुलेको सबै कुरा गाउँमा आमाले फेसबुकमै चाहार्थिन्। परदेशमा प्याराका दुःख सुख फेसबुकमै सेयर हुन्थे। मेसेन्जरमा कल हुन्थ्यो, घन्टौँसम्म पनि फोन गर्दा पैसा नलाग्ने। कति गजब, कति रमाइलो, कति सजिलो। अनि यस्तो रमाइलो फेसबुक झ्याप्प विद्युत प्राधिकरणले लाइन काटे जसरी काटिदिएपछि नागरिक किन नअत्तालिउन्? ट्विटरतिरको रमाइलो बेग्लै थियो, बौद्धिक कुरा हुन्थ्यो, दुःख सुखका कुरा सेयर हुन्थे। ठट्टा त जहाँ पनि हुन्छ र पनि ट्विटर हालको एक्सतिर बौद्धिक कुरा हुन्थे, सिरियस कुरा हुन्थे, देश, राजनीति, अर्थतन्त्रका बहस चल्थे। तर त्यही एक्सलाई ब्रेक भएको एक्स सम्झिने गरी बन्द गरिदियो सरकारले। अनि नागरिक किन नअत्तालिउन्? वाट्सएपको दुनियाँ झन् बेग्लै थियो र छ। वाट्सएप यति उपयोगी थियो कि मानौ अफिसमा काम गर्नेहरूले वाट्सएप होइन, वाट्सएपले देशभरका अफिस चलाइरहेथ्यो। केही डकुमेन्ट सेयर गर्नु पर्यो वाट्सएप, फोटो पठाउनु पर्यो वाट्सएप। अफिसमा धेरैको आधा उधी काम त यही वाट्सएपमा हुन्थ्यो, तर अब त्यही वाट्सएप पनि बन्द भएको छ। इन्स्टाग्राममा जेन्जी पुस्ताको प्रभुत्व गजब थियो। ट्रेकिङमा उकाली ओह्राली चढेका झरेका फोटो, भिडियो र अनुभवको सङ्गालो, नयाँ व्यवसायका सुख दुःख, स्टार्टअपका कुरा, राजनीतिका कुरा, मनोभावका कुरा, प्रेमका कुरा, साहित्यका कुरा, कति मिठा कुरा चल्थे इन्स्टामा। फोहोर गर्नेले त जता पनि गरेका छन् नि, र पनि इन्स्टाग्राम धेरैका लागि जीवनको दैनिकी बनेको थियो। तर त्यही इन्स्टाग्राम सरकारले बन्द गरिदिएको छ। सामाजिक सञ्जाल हुँदा जीवन सहज थियो, सरल थियो। खाना पाक्यो है भनेर आमाले भान्साबाट छोराछोरीलाई मेसेन्जरमा कल गर्नुहुन्थ्यो। घरमा पाहुना आउँदा सबैको फोटो राखेर त्यही सञ्जाल भरिन्थ्यो। साथीभाइ इष्टमित्र कोही पनि पराए थिएनन्, सबै सञ्जालमै भेटिन्थे। दूर दूर पर परदेशमा रहेकाहरू पनि सञ्जालबाटै दूरी कम गर्थे। भर्खर मायामा परेकाहरूलाई चिठी पत्र लेख्ने दुःख थिएन। रेडियो, टिभी, अनलाइन सपिङ, रमाइलो सबै त्यही सञ्जालमै थियो। तर त्यही सञ्जाल नै सरकारले बन्द गरिदिएपछि किन नआत्तिउन् नागरिक? घरमा बा आमा, हजुरबुबा, हजुरआमाको समेत दैनिकी थियो युट्युब। दिनभर बसेर के गर्नु यो प्रश्नमा बा आमा भन्थे, दिनभर कृष्ण कँडेलको इन्द्रेणी हेर्छु, दोहोरी सुन्छु, रमाइलो हुन्छ, दिन कट्छ। बुढेसकालमा सहारा यही युट्युब थियो, अब त्यो नै बन्द भएछ। युट्युब बन्द हुँदा बा आमालाई वृद्ध भत्ता नै बन्द भएको जस्तै भएको छ। युवाहरूलाई धेरै कुरा सिक्ने ठाउँ थियो युट्युब। नजानेको कुरा केही सिक्नु पर्यो, टक्क सोध्यो, भिडियो हेऱ्यो। पढ्न पनि त्यही मिल्ने, केही सिक्नु पर्यो 101 सिकाउनेहरू भेटिने। सानोदेखि सानो कुरा मात्र होइन, ठुला ठुला समस्याका समाधान पनि युट्युबमै थियो। तर त्यही युट्युब पनि बन्द भयो। कान्छीले खाना पकाएको देखाउँथिन्, रमाइलो हुन्थ्यो। सजन श्रेष्ठहरूले युट्युबमै हँसाउँथे, रमाइलो हुन्थ्यो। कृष्ण कँडेल त्यहीँ देखिन्थे, रमाइलो हुन्थ्यो। कान्छी र भुन्टी सिरियल त्यहीँ युट्युबमा हेर्न पाइन्थ्यो, रमाइलै हुन्थ्यो। समाचार त्यहीँ आउँथ्यो, खबर त्यहीँ पढिन्थ्यो। सुदीप भाइ सुवेदीले विस्तृत खबरको चिरफार गर्थे। द नेपाली कमेन्टदेखि प्रोजेक्ट कुरामा रिसर्च भिडियो आउँथ्यो। हरेक टिभी त्यहीँ आउँथ्यो। अन्तर्वार्ता हेर्नु पर्यो त्यहीँ सहज थियो। केही पकाउन सिक्नु पर्यो भने पनि युट्युब थियो। रिसाएकी श्रीमती फकाउनु पर्यो भने पनि युट्युब थियो। पढ्न, अगाडि बढ्न, दुश्मनसँग लड्न हरेक कुराको समाधान थियो। केटाकेटीलाई पढाउन, अक्षर सिकाउन पनि युट्युब किड्स थियो। दैनिकी सहज थियो, तर त्यही युट्युब सरकारले बन्द गरिदियो। फेसबुकमा अस्ट्रेलियामा रहेकी ती नातिनीलाई हेर्ने ती बुढी आमालाई को कहाँ सूचीकरण गर्न आयो वा आएन के मतलब? फेसबुक के हो भन्ने समेत थाहा नपाएकी उनलाई त्यही सञ्जालले नातिनीसँग गफिने ठाउँ दिएको थियो।
उनी राजनीति बुझ्दिनन्, सायद बुझ्नु पनि छैन, तर उनी रमाइरहेको सामाजिक सञ्जाल बन्द भयो, यसमा नागरिकको रूपमा उनको के दोष छ? कृष्ण कणेललाई हेरेर दिन काट्ने बा आमाले के बिगारिदिएका थिए र सरकारको? तोते बोली नफुट्दै ए फर एप्पल भनेर युट्युबमा हेर्ने अबोध बालकको यही नेपालमा जन्मिनु के दोष थियो र? भर्खर आफ्नो काम थालेकी मनमाया दिदीले फेसबुकमा आफ्नो कामको भिडियो हाल्थिन्। दसैँ दसैँ जस्तो थियो, तिहारको रमाइलो बेग्लै थियो, तर सब खोसिएको एउटा नागरिकको यसमा के गल्ती थियो? हो, देशको कानुन सबैले मान्नुपर्छ। देश सानो ठुलो होला तर स्वाभिमान हुँदैन। नेपालको कानुनलाई फेसबुकले मान्नुपर्छ, यसमा कुनै दुईमत छैन। तर फेसबुकले कर पनि तिरिरहेको थियो। नेपालीलाई स्वरोजगार बनाउँछु, कन्टेन्टमा पैसा दिन्छु भनेकै थियो। देशको कानुन विपरीत कसैले सामग्री राखे हटाउने प्रक्रिया थियो। तर नेपालीको दैनिकी सहज बनाइदिएको फेसबुक दर्ताका लागि आएन भनेकै भरमा जनताको मुख थुन्न खोज्नु सही भयो र? अब नागरिकले के गर्नु? फेसबुक चल्दैन, फोटो कहाँ हाल्नु? भाइबरमा सबैले देख्दैनन्, टिकटक त भिडियोका लागि बढी हो, टक्क स्ट्याटस कहाँ हाल्नु? भाइबरमा स्ट्याटस पढ्ने कुरो हुन्न होला, लामा ज्ञानवर्धक भिडियो कहाँ हेर्नु? भाइबरमा त्यो सुविधा छैन होला। अनि यसरी नागरिकको दैनिकीलाई असर गर्ने गरी सरकारले निर्णय लिनु ठिक थियो र? सामाजिक सञ्जाल बन्द भएपछि अब के लभ गर्नेले प्रेमपत्र लेख्नु, फोनमा घन्टौँ कुरा गरेर पैसा सकाउनु? विज्ञापन गर्न कति सहज र सस्तो थियो सञ्जालमा। अब महँगो पत्रिका, रेडियो र टिभीकै विकल्पमा जान सकिन्न, के गर्नु? बा आमाले कसरी दिन काट्नु? नियमन जे कुराको पनि हुनुपर्छ, तर नियमनका नाममा अनियन्त्रण हुनु हुँदैन। सामाजिक सञ्जाल नियमन हुन जरुरी थियो, तर यो हदसम्मको नियन्त्रण गलत थियो, गलत छ, गलत भयो, यो सच्चिनुपर्छ। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.